दर्शकवृन्द नमस्कार। सीप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ। नेपालभित्रै यस्ता धेरै सम्भावनाहरू रहेका छन्, त्यसको व्यावसायिक प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी व्यापक रूपमा चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामीले विशेषतः कृषि पेसाको व्यावसायिक प्रवर्धन कसरी गर्न सकिन्छ, नेपालमा कृषि पेसाको सम्भाव्यताको बारेमा खोजी गर्ने प्रयास गर्दछौँ। र यो बीचमा हामीले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ विगत लामो समयदेखि नेपालमा कृषि प्रविधिको विकासमा लागिराख्नुभएका एकजना कृषि व्यवसायी खोजराज कटुवाललाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। खोजराजजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ जस्तो कृषि क्षेत्रमा चाहिँ लागिराख्नु भएको एकजना व्यवसायी हुनुहुन्छ होइन, मैले अलिकति यहाँको पृष्ठभूमिमा जान खोजेँ। विगत लामो समय चाहिँ यहाँ फेरि नेपालभन्दा बाहिर बसेर काम गरेर आउनुभयो होइन, आजभन्दा झन्डै 21-22 वर्ष अगाडिको कुरा मैले अलिकति जोड्न खोजेँ। त्यतिखेर तपाईँ के देखेर चाहिँ विदेश जानुभएको थियो, अलिकति त्यहाँबाट सुरुवात गरौँ।
होइन, विदेश के देखेर भन्दाखेरि मेरो घर चाहिँ धरान, धरानमा बढीभन्दा बढी मेरा सङ्गतिहरू आफूभन्दा सिनियरहरू सबै लाउरेको चाहिँ नि बस्ती थियो। त्यहाँ सबैजनाको ट्रेनै विदेश जाने थियो। अनि अरू लाउरे हुन नसक्नेहरू पनि साउदी, कतार, दुबई, मलेसियाको देशहरूमा गएर रोजगारी जिने गर्ने अनि आफ्नो घर चलाउने त्यो नै देखिन्थ्यो। आफूभन्दा सिनियरहरूले जे गरेको देखियो त्यही नै हामीले पनि गर्न खोज्ने हो। मैले पनि त्यही देखेँ। त्यो देखेर विदेश जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ आर्थिक उन्नति गर्न सकिन्छ, आफ्नो घर परिवार चलाउन सकिन्छ, अरूले चलाएको अरूको घरको मेन्टेन गरेको देख्दाखेरि चाहिँ म पनि त्यहाँ गएँ भनेदेखि केही गर्न सक्छु कि भन्ने हिसाबले म पनि गएको।
त्यो जस्तो एउटा चाहिँ रोजगारीको लागि भनेर यहाँ जानुभएको थियो होइन?
एकदमै हो।
जस्तो विदेशमा गइसके पछाडि तपाईँले त्यहाँ गर्नुभएको कामहरू चाहिँ कस्तो कामहरू थियो खास?
होइन, म विदेश गइसकेपछि अब मान्छेले कुनै न कुनै एउटा चाहिँ भिसा, काम गर्ने भिसामा जाने हो। अब त्यो काम गर्ने भिसा कस्तो हुन्छ भनेदेखि कुनै कुनै कुरा चाहिँ नेपाल फर्केर आएपछि पनि युज गर्न मिल्ने हुँदो रहेछ। त्यतिखेर चाहिँ हामीलाई त्यो केही थाहा थिएन, सिर्फ काम गरिदिने, त्यो बापत चाहिँ हामीले पैसा पाइन्छ, त्यो पैसा चाहिँ नेपाल पठाएर घर चलाउने भन्दा अर्को उद्देश्य केही पनि थिएन। तर त्यहाँ काम गर्दै गइसकेपछि चाहिँ अब कृषि क्षेत्रको चाहिँ काममा को भिसा पर्यो मलाई होइन। अनि काम गर्दै गइयो, त्यहाँको अनुभव हुँदै गयो। अब लगभग 13 वर्षको विदेश बसाइसकेपछि चाहिँ मलाई के लाग्यो भनेदेखि त्यहाँ सिकेका चाहिँ अनुभवहरू, त्यहाँ सिकेको चाहिँ टेक्नोलोजीहरू चाहिँ नेपालमा गएर फर्केर गऱ्यो भने चाहिँ नेपालमा पनि हुन्छ, यो चाहिँ अब चाहिँ म गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स भयो। र
त्यो जस्तो तपाईँ कुन कुन मुलुकमा जानुभयो त्यतिखेर? जस्तो
म 5 वर्ष त साउदी अरब बसेँ, 1 वर्ष म दुबई बसेँ र बाँकी अरू 7 वर्ष चाहिँ म इजरायल बसेँ।
इजरायल बस्नुभयो। त्यो यो तिनैवटा ठाउँमा बस्दाखेरि तपाईँले गर्नुभएको काम भनेको चाहिँ फेरि कृषि क्षेत्रसँग थियो होइन?
हजुर, कृषि क्षेत्र नै। हजुर हजुर,
त्यहाँ काम गरिसके पछाडि तपाईँलाई लाग्यो कि अब मैले आफ्नै ठाउँमा गएर पनि काम गर्न सक्छु भन्ने चाहिँ लाग्यो फेरि?
एकदम।
त्योभन्दा अगाडिसम्म तपाईँको सोच चाहिँ थिएन होइन नेपालमा?
होइन, सुरुमा थिएन। त्यो पनि मलाई चाहिँ नि इजरायल पुगेपछि चाहिँ मलाई यो चाहिँ नि मेरो मनमा गढ्यो।
त्यो कसरी घट्यो? जस्तो इजरायलमा के कुराले गर्दाखेरि चाहिँ अब म मेरो नेपालमै गएर आफ्नै भूमिमा गएर चाहिँ मैले कृषि पेसालाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सक्छु भन्ने के कुराले चाहिँ गर्यो त तपाईँले?
होइन, कृषि चाहिँ यति धेरै सजिलो तरिकाले कृषि गर्न सकिन्छ भन्ने कुरा हाम्रो कल्पनामा कहिले पनि थिएन। किन हामी त हलो जोत्नुपर्ने अनि डोकामा चाहिँ मल बोक्नुपर्ने यस्तो खालको चाहिँ प्रविधिमा काम गरेको जुन यति झन्झटिलो कृषि लागेर चाहिँ विदेश गयो। घरमा जग्गा जमिन पनि थियो, बुवाको चाहिँ खेती पनि थियो, त्यो खेती गएर हलो जोत्न भनेको त्यो फिटिकै मन लाग्दैन थियो होइन। अब त्यो छोडेर हामी विदेश जाँदाखेरि चाहिँ विदेशमा चाहिँ सजिलो तरिकाले कृषि गरेको, सजिलो तरिकाले एकैजनाले धेरै के अरे एरियाको चाहिँ कृषि ह्यान्डल गर्ने जुन एउटा टेक्निक उनीहरूले प्रयोग गरिरहेछ, इक्विपमेन्टहरू जुन युज गरिरहेछ, त्यो सबै कुरा देख्दा त कृषि त यति धेरै सजिलो तरिकाले पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आफ्नो मनमा त्यो अनुभव पनि भयो र त्यो मनमा बस्यो पनि। यो टेक्निक चाहिँ अब नेपालमा लान सकियो भनेदेखि चाहिँ सजिलो तरिकाको कृषि चाहिँ नेपालमा पनि सम्भव छ भन्ने लागेपछि अनि चाहिँ फर्केको हो।
नेपालमा आएर तपाईँले जस्तो विदेशमा जुन कुरो सिक्नुभयो नि, त्यो कुरालाई चाहिँ नेपालमा आएर चाहिँ कसरी अप्लाई गर्नुभयो त तपाईँले?
हजुर, होइन, हामी फर्केर आइसकेपछि हामी एउटा चाहिँ सानो ग्रुप बनायौँ होइन, अनि त्यसबाट चाहिँ हामीले एउटा चाहिँ फार्म सुरु गऱ्यौँ है, जुन फार्ममा चाहिँ हामीले एक वर्षसम्म टमाटर फलाएर इजरायल एम्बेसीले नै एम्बेसडरले नै उद्घाटन गर्नुभएको चाहिँ फार्म थियो। अनि त्यहाँ चाहिँ एक वर्षसम्म एउटा बोटमा टमाटर फलाइसकेपछि त्यसको चाहिँ भोलिपल्टको न्युज पेपर कान्तिपुरमा आयो कि ह्याप्पी बर्थडे टमाटर होइन। अनि त्यो मान्छेलाई पनि कौतूहलता भयो कि अरे टमाटरको पनि कसरी बर्थडे मनायो भन्ने कुरो। अनि त्यो चाहिँ के भयो भनेदेखि गर्दाखेरि हुँदो रहेछ, नेपाली माटो पनि हुँदो रहेछ भन्ने कुरो भयो। त्यो भइसकेपछि त्यो फार्म हेर्न आउने भिजिट गर्ने मान्छेले चाहिँ यो टेक्निक र यो टेक्नोलोजी चाहिँ मलाई पनि तपाईँले उपलब्ध गराइदिनु न भनेर चाहिँ अरू किसानहरूले पनि माग भएको हुनाले चाहिँ हामीले फेरि त्यो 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 उपकरणहरू चाहिँ ल्याएर अरू अरू किसानलाई पनि हामीले फिट गरिदिन थाल्यौँ होइन। जब जुन काम हामीले चाहिँ इजरायलमा बस्दा दिनरात त्यही गर्थ्यौँ र हामीले आएर चाहिँ पछि आएर चाहिँ नेपाली किसानहरूलाई जोड दिन थालिसकेपछि त्यतिखेर सुरुमा एक वर्षमा 3-4 जना किसानले चाहिँ त्यो प्रविधिको प्रयोग गर्नुभएको थियो।
त्यो प्रविधि भने चाहिँ के प्रविधि हो खास? तपाईँले थोपा सिँचाइ एउटा
थोपा सिँचाइ प्रविधि, ग्रिन हाउस प्रविधि, अनि मुनि खोला बगिरहेको हुन्छ, माथिको डाँडो टारहरू खेतीहरू चाहिँ पानी परेको बेलामा मात्रै युज हुन्छ, अरू बेला सुक्खा हुन्छ। त्यो चाहिँ हामी सोलरबाट चाहिँ त्यो पानीलाई चाहिँ माथि इलेक्ट्रिक नभएको ठाउँमा चाहिँ माथि पुर्याइदिन्छौँ, ट्याङ्कीमा स्टोरेज गर्छौँ, अनि आवश्यकता अनुसारको चाहिँ पानी बिरुवा बिरुवामा पुर्याइन्छौँ। त्यस्तो खालको टेक्निक भएको हुनाले चाहिँ सजिलो तरिकाले चाहिँ कृषि गर्न चाहिँ सकिने भयो। अब
नेपालमा जस्तो तपाईँले त्यो सम्भावनाहरू नदेखिराख्दाखेरि तपाईँले भन्नुभयो नि, जस्तो यसभन्दा अगाडि जतिखेर म चाहिँ विदेश गएको थिइनँ त्यतिखेरसम्म चाहिँ कृषिको सम्भावना देख्नु भएको थिएन होइन?
हजुर हजुर, थिएन थिएन
तर जब तपाईँ विदेशमा गएर आफैले भोग्नुभयो, आफूले अनुभव गर्नुभयो, काम गर्नुभयो, त्यस पछाडि नेपालमा पनि सकिन्छ भनेर भन्नुभयो।
हजुर।
यो चाहिँ खास के कुरा चाहिँ रहेछ, के डिफरेन्सेस चाहिँ के रहेछ खास त्यो?
यस्तो छ, अब हाम्रो नेपालमा गर्ने खालको परिपाटी हामीले जे गऱ्यौँ गर्दैछौँ त्यो कुरा मेरो सेकेन्ड जेनेरेसनले सिक्ने हो, मलाई हेर्ने हो। मैले मभन्दा आफ्नो सिनियरहरूलाई हेर्थेँ होइन, मभन्दा सिनियरहरूले के गरेर उहाँहरू सफल हुँदै हुनुहुन्छ त्यही कुरो फलोअप गर्ने हो होइन। मैले मेरो सिनियरहरू चाहिँ लाउरे गएको, विदेश गएको मात्रै देखेँ, मैले पनि विदेशै जानुपर्छ भन्ने मेरो दिमागमा आयो होइन। आज हामी फर्केर आइसकेपछिको एउटा ट्रेन्ड के बसेको छ भन्नुहुन्छ भने विदेशमा बस्नेले चाहिँ सिप सिकेर चाहिँ फर्क्यो भनेदेखि चाहिँ नेपालमा पनि आफू स्वरोजगार हुन सकिँदो रहेछ है भन्ने कुरोको आज त्यो ट्रेन्ड बसिरहेको छ। हरेक विदेशमा बस्ने 50 लाखभन्दा चाहिँ बेसी नेपालीहरू हुनुहुन्छ होइन। हामी एनआरएनसँग पनि बेला बेलामा चाहिँ के अरे जोइन भएर चाहिँ कतिवटा चाहिँ प्रोग्रामहरू गर्छौँ र हाम्रो सन्देश नै त्यही हुन्छ कि जे काम सिकिराख्नु भएको छ, कार वासमा गएर कार धुने काम सिकिराख्नु भएको छ भने त्यो कसरी चाहिँ के के मेकानाइजेसन गरेर कार धोइराख्नु भएको छ, त्यो नेपालमा आउनुहोस्, नेपालमा खोल्नुहोस् होइन। एउटा रेस्टुरेन्टमा काम गरेको मान्छेले नेपालमा आएर रेस्टुरेन्ट खोल्न सक्छ, अनि चाहिँ सोफा बनाउने मान्छेले चाहिँ नेपालमा आएर एउटा सोफा बनाउने चाहिँ एउटा फ्याक्ट्री, एउटा कम्पनी खोल्न सक्छ। हाम्रो पनि त्यही हो। अहिलेको ट्रेन्ड भनेको चाहिँ जब हाम्रो ग्रुपहरू चाहिँ फर्केर चाहिँ भटाभट चाहिँ एग्रिकल्चर सेक्टरमा इजरायलबाट फर्केर आएको चाहिँ साथीहरूको चाहिँ इन्भल्भमेन्ट जब बढ्न थाल्यो, अहिले वर्ल्ड वाइड रूपमा चाहिँ अहिले हामीलाई साथीहरू कतारबाट या त मलेसियाबाट फर्किनुभन्दा अगाडि नै मलेसियाबाट पनि फोन गर्नुहुन्छ, सर हामी आउँदैछौँ, हामी कृषि क्षेत्रमा केही गर्छौँ, तपाईँलाई आउने बित्तिकै भेट्छौँ, उहीँबाट फोन गर्नुहुन्छ। एयरपोर्ट आउने बित्तिकै चाहिँ अफिसको लोकेसन दिनु न भनेर भेट्न आउनुहुन्छ। त्यो एउटा एक किसिमको ट्रेन्ड चेन्ज हुँदैछ। अब सिर्फ विदेश जाने पैसाको लागि मात्रै होइन, त्यहाँ गएर काम गर्नेले पनि अलिकति सिप सिकेर नेपालमा गएर म आफै चाहिँ सेटल हुन्छु भन्ने मान्छेको चाहिँ एउटा अब त्यतातिरको ट्रेन्ड चाहिँ विकास हुँदैछ।
यो भनेको चाहिँ जस्तो एउटा सिपसँग मात्रै जोडिएको कुरा रहेछ कि जस्तो तपाईँले अलिकति प्रविधिको कुरा गरिरहनु भएको छ होइन, यो प्रविधिले चाहिँ हाम्रो कृषि व्यवसायलाई, कृषि पेसालाई चाहिँ अझ सहज बनाइरहेको छ अहिले होइन?
हजुर, एकदमै हो,
अहिले तपाईँहरूले चाहिँ यो प्रविधिको व्यापक प्रयोग गरिरहनु भएको छ।
एकदमै।
यो जस्तो एउटा चाहिँ नेपालको कुरा गर्दाखेरि चाहिँ परम्परागत रूपमा गरिएको कृषि प्रणाली आफ्नो ठाउँमा छ होइन, हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले त्यसलाई प्रयोग गरिरहेको थियो, अहिले कतिपय ठाउँमा अझै पनि गरिरहेको छ।
हजुर हजुर
अब युवा पुस्ताले गरिरहेको चाहिँ प्रविधि सँगसँगै त्यो पेसालाई चाहिँ अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाइरहेको छ।
हजुर,
त्यस कारणले चाहिँ तपाईँले सम्भावना देखिरहनु भएको छ।
एकदमै हो। नेपाल यति राम्रो चाहिँ क्लाइमेट छ, जुन हिमाल तराई पहाड होइन, डिफ्रेन्ट क्लाइमेटमा डिफ्रेन्ट भेराइटी हामी जहिले पनि फलाउन सक्छौँ। यो चिज अरू देशमा छैन। अरू देशमा चाहिँ क्लाइमेट आफै बनाउनुपर्छ। चिसो बनाउनलाई चाहिँ हरेक ग्रिन हाउसभित्र एयर कन्डिसन फिट गरेका हुन्छन्।
होइन, तातो बनाउनलाई चाहिँ हिटरहरू चाहिँ लगाएका हुन्छन्। तातो बनाउनु पऱ्यो भनेदेखि त्यति धेरै चाहिँ मिहिनेत गरेर चाहिँ उनीहरूले फलाएको हुन्छ। भनेपछि हामीमा डिफ्रेन्ट क्लाइमेटको चाहिँ अलरेडी गड गिफ्ट चाहिँ त्यो टेम्परेचर हामीलाई दिएको छ। हामीले अलिकति टेक्नोलोजीमा चाहिँ हामीले मिहिनेत गर्ने हो। राज्यले पनि यो चिजमा चाहिँ के के चिजमा राज्यको लगानी हुँदाखेरि चाहिँ प्रोडक्सन सेक्टर चाहिँ दुगुना या त तिगुना हुन्छ भनेर यसमा अलिकति वर्कआउट गरेर अब इस्टाब्लिस गभर्मेन्ट पनि अब बन्दैछ। हामी एकदम आशावादी छौँ, नेपाल 1-2 वर्षभित्रमा आत्मनिर्भर हुन सक्छ।
यो तपाईँले भन्नुभयो नि, जस्तो तपाईँ त बाहिर पनि बसेर एक खालको अनुभव गर्नुभएको छ होइन, जस्तो इजरायल अथवा कुनै पनि मुलुकको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के कुराले गर्दाखेरि चाहिँ यस्ता व्यवसायहरू चाहिँ अलिकति संस्थागत हिसाबले व्यावसायिक हिसाबले अगाडि बढेको छन्, जुन कुरा चाहिँ नेपालमा चाहिँ भइरहेको छैन, के कुरा तपाईँले कम्पेयर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
जस्तै हजुर, यस्तो छ, सम्भावनै छैन सर नेपालमा जुन गरिखाने खालको एउटा चाहिँ वातावरण चाहिन्छ नि।
त्यो के कारणले गरेको छ त? जस्तो तपाईँले भन्नुभयो सम्भावना एउटा चाहिँ गर्ने हो भने सम्भावना छ भनिराख्नु भएको छ, तर कतिपय सन्दर्भमा चाहिँ तपाईँले वातावरण भन्नुभएको छ नि, त्यो के वातावरण चाहिने हो खास?
अब यस्तो नि त, मैले अघि नै पनि भने, मलाई चाहिँ हेरेर मेरो छोरा, मेरो भाइ, मेरो भतिजाहरू, मभन्दा जुनियर ब्याजहरूले मलाई हेर्दाखेरि म राम्रो गर्दैछु, नेपालमै के गर्दैछु भनेदेखि त्यसैलाई चाहिँ के गर्दा यो सफल हुँदैछ, के गर्दैछ भनेर मेरो जुनियर जेनेरेसनले मलाई हेर्ने हो, मैले मेरो सिनियर जेनेरेसनले के गर्दै थियो त्यो हेर्ने हो, हो कि होइन? अब मभन्दा अलिकति अगाडिको जेनेरेसनलाई हेर्ने मैले हो भनेदेखि जति पनि विदेश जाने मान्छेहरू मात्रै राम्रोसँगले घर चलाइरहेको मैले देख्थेँ, या त सरकारी नोकरी खाएकोहरू मात्रै, अरू त उपाय नै थिएन। न त्यति राम्रो चाहिँ इन्डस्ट्रीहरू छ नेपालमा, न ऊ छैन, किनभने वातावरण त छैन नि त। काम गरेर चाहिँ म यी भावनाले मात्रै त हुँदैन नि। हामीलाई मैले एउटा चाहिँ कुनै व्यवसाय गर्छु भने त्यो व्यवसाय चाहिँ गर्न सक्ने मसँग खुबी पनि छैन, मसँग त्यो किसिमको ट्रेनिङ पनि थिएन। मलाई कसैले चाहिँ त्यो किसिमको चाहिँ ट्रेनिङ आज मैले गर्ने विदेशमा गएर सिकेको जस्तो चिज चाहिँ आज हिजो मैले चाहिँ यहीँ नेपालमा पाएको थिएँ भनेदेखि त सम्भव त यहीँ नै हुन्थ्यो नि त। मैले 13 वर्ष विदेशमा खेर फाल्नु पर्दैन थियो, हो कि होइन? हिजो के पनि थिएन।
अहिले चाहिँ तपाईँले देख्नुहुन्छ, अहिले जस्तो तपाईँ लगायत अन्य थुप्रै युवा पुस्ता पनि यसमा लागिरहेको छ होइन, आफूले सिकेको सिपहरू चाहिँ आफ्नै भूमिमा प्रयोग गरिरहेको छ होइन, उनीहरूले आफूले सिकेको सिप चाहिँ उसले कसरी हस्तान्तरण गरिरहेको छ, अन्य पुस्तालाई कसरी ल्याइरहेको छ, जस्तो तपाईँले आफैले कसरी गरिरहनु भएको छ?
धेरै नै, एकदमै एकदमै। हजुर, मैले आफूले चाहिँ कसरी गरिरहेको छु भने कुनै पनि मसँग अहिले चाहिँ 26 जना चाहिँ मेरोमा चाहिँ काम गर्नुहुन्छ होइन। म हिजो विदेश एउटा मजदुरको रूपमा गएको मान्छे जुन आफ्नो अनुभव लिएर चाहिँ म नेपाल फर्केँ, अहिले 26 जनालाई रोजगारी दिइरहेको छु मैले होइन। यो ठुलो कुरो नहोला, तर मेरो चाहिँ के भनेदेखि एम चाहिँ के हो भनेदेखि मसँग 4-5 वर्ष काम गरेर अनि उसलाई म जस्तै एउटा उद्यमी बनाइरहेको छु होइन। जस्तै एउटा चाहिँ नेपालगञ्जमा केशव गैरे भन्ने भाइ हुनुहुन्छ, मसँग लगभग 4 वर्ष उहाँले काम गर्नुभयो सँगै मेरो कम्पनीमा होइन। 4 वर्ष उहाँले चाहिँ काम गरिसकेपछि नेपालगञ्जमा चाहिँ उहाँले एउटा कृषि सोलुसन भन्ने चाहिँ कम्पनी चाहिँ उहाँलाई खडा गरेर उहाँलाई चाहिँ सम्पूर्ण मैले चाहिँ सामानहरू चाहिँ मैले आफूले उपलब्ध गराइदिन्छु। अहिले उहाँ आफै उद्यमी हुनुभएको छ होइन। यस्तै म अरूलाई पनि बनाइरहेको छु। अब एक वर्षभित्रमा चाहिँ म नेपाल अधिराज्यभरि कमसेकम एक एकवटा जिल्लामा एक एकजनालाई आफै के अरे उद्यमी बनाएर होइन खडा गर्ने चाहिँ प्रयासमा छु म।
तपाईँले अहिले भन्दाखेरि चाहिँ जस्तो तपाईँको अनुभवले चाहिँ के भन्छ कि नेपालमा कृषिको व्यावसायिक प्रवर्धन गर्नको निम्ति कसरी जानुपर्छ, के के कुरा चाहिँ बढी सम्भावना देखिन्छ, त्यो जाने बाटो चाहिँ के हो?
यस्तो छ, अब नेपालको जुन एग्रिकल्चर चाहिँ म धेरैवटा चाहिँ जिल्ला घुमेँ यो विगत 8 वर्षमा। म नेपालको चाहिँ धेरैवटा जिल्ला है घुमिसक्दाखेरि चाहिँ अत्याधिक सम्भावना छ। सिर्फ त्यसमा चाहिँ के छ भने हाम्रो पुरानो तरिकाले चाहिँ हामीले काम गरिरहेछौँ। त्यो पुरानो तरिकाले झन्झट हुन्छ, बढी दुःख हुन्छ, मान्छेलाई कष्ट बढी हुन्छ, अनि मान्छे त्यसमा आकर्षक हुँदैन। अब चाहिँ प्रविधिको प्रयोग गरेर यदि काम गर्यो भनेदेखि चाहिँ सजिलै, जस्तै मैले मेरो छोरालाई गएर चाहिँ दिनभरि जोत भनेर लगाएँ भनेदेखि उसले दिनभरि जोत्दाखेरि दुईवटा गरेर जोत्छ होला, तर एउटा ट्र्याक्टरले जोतायो भने त्यो 2 घन्टामा जोत्छ उसले, या आधी घन्टामा जोत्छ भनेदेखि उसले त्यति नै काम दिनभरिमा गर्ने काम उसले आधी घन्टामा गर्न सक्छ भनेदेखि ऊ त्यो काम गर्नलाई लालायित हुन्छ होइन। अनि किन ऊ यो पसमा आउँछ? मैले सबभन्दा पहिला मैले यति धेरै कुरा गर्दै गर्दाखेरि मैले मेरै छोरालाई मैले सुरुमा ट्राई गरेँ होइन। अब मेरो छोराले चाहिँ ग्रेजुएसन गरिसकेपछि उसको पनि चाहना थियो विदेश जान्छु भन्ने, तर मैले उसलाई चाहिँ नेपालमा सम्भावनाको कुरा उसलाई बुझाउन सकेँ होइन, आज ऊ जाँदैन। आज
उसले पनि अहिले तपाईँसँगै तपाईँको जस्तै कार्यलाई अगाडि बढाइरहेको छ।
एकदमै।
ठ्याक्कै जस्तो अहिले तपाईँ र हामी बिच जुन खालको हामीले संवाद गरिरहेका छौँ नि, यो संवाद हेर्ने हाम्रा दर्शकहरूले चाहिँ भन्नु पर्यो भने उहाँहरूले चाहिँ कुन बिन्दुबाट सुरु गर्न सक्छ त?
हजुर, सबभन्दा पहिला आफूले गर्ने के हो त्यो चाहिँ आफूसँग त्यो पूर्ण कन्फिडेन्स छैन, म यो व्यवसाय गर्न सक्छु भन्ने चाहिँ लागेको छैन भने तपाईँ कुनै यस्तो व्यक्तिकोमा चाहिँ तपाईँ नोकरी खानुहोस्, नोकरी गर्नुहोस् जसले तपाईँलाई चाहिँ सक्षम बनाओस् होइन। तपाईँ 5 वर्ष नोकरी खाँदाखेरि, 5 वर्ष त्यहाँ नोकरी खाएर तपाईँ त्यहाँबाट निस्किँदाखेरि चाहिँ तपाईँ आफै केही गर्न सक्ने, त्यो कम्पनी खोलेर आफै चलाउन सक्ने खालको त्यस्तो कम्पनी रोज्नुहोस् होइन। अनि त्यस्तो कम्पनीमा गएर तपाईँले काम गर्नुभयो भनेदेखि चाहिँ तपाईँ भोलि 5 वर्ष 10 वर्ष तपाईँले नोकरी खानुभयो भने त्यसपछि तपाईँ आफै तपाईँहरूको यो कार्यक्रम जस्तो चाहिँ सफल इलमी चाहिँ बन्न सक्नुहुन्छ।
अहिले जस्तो कृषिको कुरा गर्दाखेरि जस्तो एउटा चाहिँ त उत्पादनको कुरा रह्यो होइन, उत्पादनको कुरा भयो, लागतको कुरा पनि होला त्यहाँ होइन, इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने पनि होला।
हजुर हजुर हजुर।
तपाईँले जस्तो भनिराख्दाखेरि अहिले उत्पादन के के कुरामा चाहिँ बढी सम्भावना देखिन्छ कृषिमा चाहिँ नेपालको कन्टेक्स्टमा?
अब सम्भावना त जुन मैले अघि नै भने हामीसँग जुन खालको क्लाइमेट छ, अब हिमाल एरियातिर गयो भने हामी फलफुलमा चाहिँ राम्रो उत्पादन गर्न सक्छौँ, किनभने हिमालतिर मान्छे सबैजना छोडेर अहिले झर्दैछन् तलतिर होइन। म मनाङ मुस्ताङको चाहिँ जिल्लाहरू पनि पुगेको छु, हुम्ला जुम्लाको जिल्लाहरू पनि म पुगेको छु होइन। त्यहाँ एकदम कष्ट छ मानव बस्नको लागि, हो कि होइन। अब त्यहाँ सम्भावना पनि कम छ, पुरै टारहरू चाहिँ खाली छन्, बाँझा छन्, हाम्रो चाहिँ पहाडहरू चाहिँ धेरै बाँझा छन् होइन। त्यो किन बाँझो भयो भन्दाखेरि त्यहाँ बर्खामा पानी परेको बेलामा कुनै बाली लाग्छ, अरू बाँकी चाहिँ 6 महिना 8 महिना जति त्यो सबै बाँझो रहन्छ। हामीसँग मुनि खोला बगिरहेको हुन्छ, ती मास्तिरपट्टि चाहिँ टारहरू सबै बाँझो हुन्छ। तर हामीसँग यो प्रविधि थिएन कि त्यो खोलामा बगेको पानीलाई कसरी माथि ल्याउने अनि कसरी त्यो सिन्चित गर्ने भन्ने खालको प्रविधि नभएको कारणले गर्दाखेरि हाम्रा धेरै ठाउँहरू चाहिँ बाँझा भएका छन्। तपाईँ तराईको कुरा गर्नुहुन्छ भने 40 फिट 30 फिटदेखि 40 फिट तल खन्यो भने पानीको चाहिँ त्यहाँ चाहिँ भण्डारण छ विशाल। त्यो 40 फिट मुनि भएको पानीलाई चाहिँ माथि निकालिदियो भने हरेक किसानले 3 बाली लगाउन सक्छ। किन बर्खामा मात्रै किन कृषि गर्ने, किन बर्खाको चाहिँ असारमा मात्रै किन धान रोप्ने? हामी एउटा असारलाई 3टा असार बनाउन सक्छौँ। हामीसँग 40 फुट मुनि पानी छ, त्यो पानी निकालेर चाहिँ किसानलाई चाहिँ किन किसानले चाहिँ असार साउनमा चाहिँ बढी मिहिनेत गर्छ होइन? त्यो एउटा वातावरण उसले पायो नि त, पानी सजिलै उपलब्ध भयो, उसलाई कुनै दुःख कष्ट भएन, अनि उसले चाहिँ मरिहत्ते गरेर चाहिँ त्यतिखेर मिहिनेत गर्छ। त्यस्तै पानी जतिखेर पनि उसलाई उपलब्ध गराइदिने हो भने एक बाली लगाउने किसानले त 3 बाली लगाउँछ, अनि 3 गुणा चाहिँ प्रोडक्सन बढ्दैन। त्यो 40 फिट मुनि भएको पानीलाई बाहिर निकाल्न सकिँदैन हो। त्यसमा अब हामीले ध्यान दिनु पर्यो, के गर्दा चाहिँ प्रोडक्सन चाहिँ बढाउन सकिन्छ। नेपालको एक वर्षभित्रमा राज्यले पोलिसी बनाओस्, एक वर्षभित्रमा चाहिँ यसको अहिलेको उत्पादनलाई चाहिँ डबल बनाउन सकिन्छ।
त्यही मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो अहिले तपाईँ एउटा इन्डिभिजुअल अथवा तपाईँ जस्तै एउटा समूहले चाहिँ यस्तो खालको कार्यलाई अगाडि बढाइरहेको छ होइन, राज्यका पनि एउटा सम्बन्धित निकायहरू त छन् नि होइन, यो क्षेत्रमा कतिको सक्रिय छ त यो विषय?
हजुर छन्। अनि अब यस्तो छ, मैले अघि के भनेदेखि उहाँहरूको सक्रियता नभएको भएदेखि त हामीले मात्रै कोसिस गरेर चाहिँ हुँदैन थियो। उहाँहरूको पनि सक्रियता चाहिँ सँगसँगै अगाडि बढिरहेको मैले चाहिँ पाएको छु होइन। इनफ भएको छैन, कोसिस धेरै गर्नु छ अझै। राइट टाइममा चाहिँ जति कृषिमा चाहिँ छुट्याएको बजेटहरू थियो त्यो बजेटहरू चाहिँ अझ चाहिँ किसानको डिमान्ड अनुसारले चाहिँ वितरण गर्न चाहिँ पायो भनेदेखि किसानलाई चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ केमा चाहिँ लगानी गर्दाखेरि उसले उत्पादन बढाउन सक्छ, यो कुरामा अलिकति अध्ययन गरेर, अलिकति अनुसन्धान गरेर, अलिकति विज्ञहरूसँग चाहिँ राय लिएर चाहिँ पोलिसी बनाइदिएर अबको चाहिँ सरकारले बनायो भनेदेखि चाहिँ एग्रिकल्चरको विकास गर्नको लागि त्यति धेरै गाह्रो चाहिँ छैन। हामी प्राइभेट सेक्टरबाट त चाहिँ अर्काको देशमा काम गरेर आएको मान्छेले त आज चाहिँ यत्रो काम गर्ने चाहिँ हिम्मत गरिरहेछौँ भनेदेखि राज्य आफै तयार भएर चाहिँ लाग्दाखेरि नसक्ने भन्ने कुरा केही पनि छैन होइन। नेपालले हिजोको जस्तै एक्सपोर्ट गर्ने वातावरण बनाउन सक्छ, त्यसको लागि दृढ इच्छाशक्ति चाहियो, होइन? यो सम्बन्धी चाहिँ काम गर्ने मान्छेहरूसँग चाहिँ राउन्ड टेबल बसेर चाहिँ पोलिसी बनाउनु पर्यो, होइन? अनि बल्ल चाहिँ त्यो चिज चाहिँ किसान भएको ठाउँमा पुग्यो भनेदेखि चाहिँ किसानले त्यसबाट चाहिँ फेरि राज्यलाई बेनिफिट दिन्छ।
अहिले जस्तो युवा पुस्ताको चाहिँ कस्तो छ आकर्षण, कस्तो छ अहिले?
अब यस्तो छ, अहिलेसम्मको चाहिँ हेर्नुहुन्छ भनेदेखि सबैको चाहिँ जाने भनेकै विदेश। अलिअलि पढे लेखेकाहरू चाहिँ अस्ट्रेलिया, अमेरिका, पढ्न नसक्नेहरू हामी जस्तै चाहिँ गल्फ कन्ट्री, होइन? यो चिज अलिअलि बहसमा आउनु, म जतिको मान्छे एउटा चाहिँ टेलिभिजनमा आउने या त चाहिँ पत्रिकाले चाहिँ एउटा इन्टरभ्यू लिने, किन भन्दाखेरि गर्दाखेरि यो प्लेटफर्म पनि पाइँदो रहेछ, होइन? त्यो भएको हुनाले चाहिँ गर्न सक्ने सम्भावना छ भन्ने खालको चाहिँ एक किसिमको चाहिँ माहौल चाहिँ बनिएको छ, तर त्यसको बेस चाहिँ तयार भएको छैन। अब बल्ल इस्टाब्लिस गभर्मेन्ट आउँदैछ नेपालमा, हामी आशावादी छौँ, होइन? यो सरकारले चाहिँ विदेशमा बसेकालाई फिर्ता ल्याउँछु भन्दैछ। पहिला विदेश जान नहुने, अब मन नलाग्ने खालको वातावरण बनाउनु पर्यो, आफै फर्किन आउन थाल्छन्।
त्यो वातावरण भनेको चाहिँ के हो? कस्तो वातावरण भयो भने चाहिँ हाम्रो स्वदेशमै चाहिँ युवा पुस्ताहरू भनौँ अथवा विदेश गएर चाहिँ आफ्नो काम भविष्य खोजिरहेका युवा पुस्ताहरू चाहिँ स्वदेशमै केही गर्न सक्छन्?
होइन, सबभन्दा पहिला त के चाहियो भनेदेखि एउटा तपाईँलाई एउटा सानो उदाहरण म दिन्छु। एउटा इन्जिनियरले इन्जिनियरिङ पास गर्यो, मसँग चाहिँ रियल भएको घटना, मेरो 10 क्लास पढेको चाहिँ टेक्निसियन छ, होइन? त्यो टेक्निसियनको अनुभवले चाहिँ ऊ हरेक काम गर्न सक्छ, होइन? इन्जिनियर पढ्यो, उसँग अनुभव छैन, होइन? अब इन्जिनियर र टेक्निसियन एउटा चाहिँ साइडमा चाहिँ पठाउँछु मैले, होइन? इन्जिनियरले पढेको हिसाबले चाहिँ उसले व्याख्या गर्छ, उसको एउटा चाहिँ टेक्निसियनले उसले आफूले चाहिँ गरेको हिसाबले गर्छ। अब इन्जिनियर पढेको हिसाबले ऊ ठुलो हुन खोज्ने, टेक्निसियन सबै काम आफूले गर्नुपर्ने, यो मुलालाई किन मान्ने भन्ने हुन्छ, होइन? इन्जिनियर पढिसक्दाखेरि उसले व्यावहारिक ज्ञान पनि सिक्यो भने, जान्यो भने चाहिँ अनि राम्रो हुन्थ्यो, हो कि होइन? अनि टेक्निसियनलाई मन पर्दैन त्यो कुरो, होइन? इन्जिनियरलाई तँ गर्न त भनेर छोडिदियो भनेदेखि इन्जिनियरले त्यो काम गर्न सक्दैन, हो कि होइन? तर त्यतिखेर के हुन्छ, हामीले इन्जिनियरलाई चाहिँ तँ चुप लाग भनेर टेक्निसियनको कुरा चाहिँ हामीले चाहिँ त्यहाँ टेक्निसियनलाई हाबी बनाएर ऊभन्दा ठुलो तँ हो शेर, तैँले चाहिँ यो काम गर्न सक्छस् भनेर उसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। किन हाम्रो पढ्ने चाहिँ भयो, तर त्यो पढेको कुराहरू गर्ने कसरी भन्ने कुरो अलिकति पढेपछि मान्छेले काम गर्नु हुँदैन, म त ठुलो मान्छे भन्ने कुराको चाहिँ एउटा एकदम ब्याड के अरे प्र्याक्टिस चाहिँ नेपालमा भएको छ, होइन?
प्र्याक्टिकल भएन भन्ने खालको कुरा होइन?
मेहनत आफूले गर्ने बित्तिकै चाहिँ इज्जत घट्ने खालको, किन इज्जत घट्ने?
त्यो त एउटा श्रमप्रतिको मान्छेको धारणा रह्यो, श्रमलाई सम्मान गर्नुपर्छ भन्ने धारणा जबसम्म परिवर्तन हुँदैन तबसम्म हामीले यी कुराहरूलाई त निमित्यान्न बनाउन गाह्रै होला, होइन? हामी कार्यक्रम अन्त्यमा छौँ। जस्तो तपाईँ एउटा चाहिँ सम्भावना देख्ने एउटा व्यक्ति पनि हुनुहुन्छ, होइन, नेपालमा, त्यो पनि कृषिमा चाहिँ। तपाईँले अहिले भन्नु पर्यो भने चाहिँ जस्तो युवा पुस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ, जो पुस्ताले चाहिँ नेपालमा सम्भावना छैन, हामी विदेश जान चाहन्छौँ भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ के भन्छु भने अहिले पनि कृषि पढिरहेको मान्छेहरू मेरोमा चाहिँ नि आउनु भएको छ, उहाँहरू 6 महिना ट्रेनिङको लागि, होइन? मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि विभिन्न चाहिँ नि फिल्डमा पठाएर चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउँछु। हिजो मैले अघि जुन केशव गैरेको कुरा गरेको थिएँ, उहाँ पनि कृषि पढ्दा पढ्दै मेरोमा चाहिँ नि के अरे ओजिटी गर्न आउनु भएको थियो, होइन? अब कस्तो हुन्छ भने तपाईँ यदि भर्खरको युवा हुनुहुन्छ, नेपालको कृषि सेक्टरमा चाहिँ नि कुनै काम गर्छु, कुनै अनुभव म के अरे बटुल्छु र यहाँ सम्भावना हुँदो रहेछ भने म एउटा मान्छे विदेशमा गएर 13 वर्ष बसेर फर्केर आएर म एउटा उद्यमी बन्न सक्छु भने तपाईँ मसँग 5 वर्ष चाहिँ जोडिएर म मात्रै होइन, म जस्तै अरू धेरैवटा चाहिँ यो सेक्टरमा लागेको कम्पनी छन्। 5 वर्ष 10 वर्ष तपाईँ त्यहाँ त्यो कम्पनीमा काम गर्नुहोस्, होइन? जुन कम्पनीमा तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुन्छ त्यस्तो कम्पनी तपाईँ आफै खोलेर चलाउनुहोस्। नेपालमा यति धेरै सम्भावना छ, होइन? कोसिस चाहिँ गर्नु पर्यो, मेहनत चाहिँ गर्नु पर्यो, होइन? सिक्ने इच्छा शक्ति हुनु पर्यो, होइन? अब हिजो हामी विदेश गएर चाहिँ सिक्यौँ भनेदेखि अब हामी स्वदेशमै सिकाउन तयार छौँ,
त्यो चाहिँ अब वातावरण तयार भएको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने नै रह्यो, होइन?
एकदमै छ, गर्न सकिन्छ
यदि इच्छा शक्ति भयो भने चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ रह्यो, होइन?
मजाले।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको आफ्नो अनुभव पनि हाम्रो तमाम दर्शकहरूको बिचमा राखिदिनु भयो।
हजुर,
म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, धन्यवाद।
हजुर।
मलाई पनि तपाईँहरूले यत्रो राष्ट्रिय टेलिभिजनले मेरो आफ्नो अनुभवहरू, होइन, सेयर गर्ने चाहिँ मौका दिनुभयो, मलाई पनि गर्व लागेको छ। एउटा मजदुर आज चाहिँ उद्यमीको रूपमा चाहिँ नि म भएँ भनेदेखि म जस्तै चाहिँ नि हरेकलाई यो हक छ, हरेकलाई यो हक छ, तर उनीहरूले गर्ने इच्छाशक्ति चाहिँ नि छ भनेदेखि भोलि हरेक मजदुर मालिक बन्न सक्छ।
हुन्छ दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ। विशेष त नेपालमा थुप्रै त्यस्ता सम्भावनाहरू रहेका छन्, जसमध्येमा कृषि पेसालाई यदि आधुनिकीकरण गर्दै त्यसको व्यावसायिक प्रवर्धन गर्ने हो भने नेपालमा थुप्रै सम्भावना रहेको छ भन्ने विषयमा आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो कृषि पेसामा विशेष त त्यसको प्रविधिको व्यावसायिक प्रवर्धन गर्दै आउनुभएका एकजना उद्यमी खोजराज कटुवाल। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।